त्यो चितिपानी चुकादेखि यतातिर बाटामुनिको गोठ थियो अरे हाम्रो।
उहाँ तल चितिपानी त्यो अचल खोलिया कान्छा बसिया।
बसेभन्दा अलि माथि यतातिर अरे।
हाम्रो पहिले।
हामीले जानेनौँ क्या पहिले।
होइन, हामीलाई त्यही त्यो कटेर हामीले बनाएको भनेर बाबाहरूले देखाइदिन्थ्यो। खाना गाडेको त्यो खर छानु भएको उँधो त सेउलाएर खरले छानेको के अरे त्यहीँ हामीले देखाइदिन्थ्यो।
त्यहीँ बस्थे। गोठ बनाएर
बुढाहरूको पाला होला कर हामीले त।
बुढाहरूका पाला।
अब ठुल दिदी जन्मिनाएको कहाँ हो त? तल गैरी।
को?
ठुल दिदी जन्मिनाएको।
ठुल दिदी जन्मेको?
अँ। अँ।
ठुल दिदी त यहीँ घरै हो।
को त फेरि गाईका गोठा जन्मेर लिएर आउनेको?
कसले भनेर सुनिदिएले?
घरमुनि त्यही हो। सानी छोरी।
ए सानो दिदी। ए।
सानो दिदी हो कि त्यही कान्छो।
त्यहाँबाट गैरी पोखरी आबै गएर भन्नु न। त्यही भन्नु नि त तपाईँले।
बिर्सेँ होला।
कति टाढा हेऱ्यो छ त्यसले।
बादिम त्यहाँबाट कटेर बस्ने ठाउँ नभएर म मुनतिर खँदल कहाँ सुत्ने बेलुकी घाँस पतारेर।
ए।
भन्थे क्या र हाम्रा पनि गाई उहीँ बान्ने माथि।
खन्थे हाम्रा पनि 8-9 वटा गाई त हामीले।
ए 8-10 वटा त।
खरखर त मै खाने त मैले पनि
सुतेर डरान।
बस्नु त अरे थाहा भयो त गैरीमा पहिले।
राति आबै बाघ किरो आउनु न त, डराउनु न त।
आएर त परेर त त्यो तर्सेर त थाहा पाएर।
यता सुता झर्ने त ओडारका कोखा सुत्ने। एक दिन गाई चम्केर त्यहाँबाट यस्तो गर भनेर।
हे नानी हो नडराए भन्ने हामी त गोठामा त सुत्दाखेरि गाईको गोठामा त हामी दाइरामा त बस्यौँ नि कतिखेर गाई दोहेर दुध खान्थ्यौँ।
एकचोटि
दुध गाई हुन्थे।
त गैरी पोखरी कान्छा बोलेर तपाईँले कला त पिटेको।
त्यो त उहाँ त समाएर
रमेला रमेला।
अँ, त्यो त लट्टा झर्छ खेतमा।
रमेला रमेला।
त्यहाँबाट
गैरी पोखरी कान्छाले बाबाले दुलो पारेको।
बाँधा त्यसको खेत बाँधा उतातिर उता लानु नदिने।
पानी लागेन त्यही चौबन्दी दुइटाले।
त्यही कुलामा। भन्नु गैरी पोखरी कान्छाले भन्नु त मैले त रात्रि कोसिएको थिएन, माइलो गएर घेत्रा त मैले नि गएर बजाइदिएँ भन्नु त।
लट्टे थिए त्यो बाँधा घाममा बाँधा त्यो खेत थियो ल्याएर तल्लो पल्लो पानी जाने त्यसले त्यो थोप्पो जाने।
ठोक्दिम ठोक्दिम भन्ने त्यहाँबाट बाबालाई रिस उठेर घरमा।
त्यो मान्छे अगाडि थियो पानी यत्रो पानी जाने गर त्यसको खेत बाँधा थियो सबै त्यसको आफ्ना खेतमा हालेर जब उत्तिखेर 5 मिनटमा खोला झर्ने पानी उता जानै नदिने।
त्यहाँ त मन
ठिक त्यहाँबाट पानी चोर्न छोड्यो होला बल्ल कुदुममा आएर।
त्यहाँदेखि त धेरै पानी खटाइदियो भने फेरि त्यहाँदेखि डरायो।
ऊ सारा यता हेर त सारा उहाँ छ।
झगडा भयो र माइलो गएर घेत्रो समात मैले कुदुममा हिँडेँ भन्नु त।
कान्छा दाइरामा हो। कान्छा दाइरामा हो।
त्यही भन्नु त।
कान्छा दाइरामा हो।
फेरि हाम्रो खेतमा
त्यहाँबाट पानी झुला पसेर छोड्यो होला।
त्यहाँबाट कोसिएर दुईटा कोसिएर आयौँ गरेर त्यहाँ आउँदाखेरि त्यही फेला पारिम गरेर सबै पानी पल्टाएर हाल्यो खेत। त्यहाँ चरप्प लट्टा बाल्यो एउटा लट्टा छले त्यहाँबाट पाखुरा समाएर त्यसलाई चाहिँ बेस हैरान पारो भनिराखेको थियो त्यसले।
दुलाई चाहिँ जन्ती जाँदा उँधो लाने उँधो लाने भन्ने थियो नि, तिनीहरू चाहिँ बिहा गर्न आएका भए हामीले दुलै फर्काउने होइन।
हजुर हजुर।
त्यहाँबाट हामीले भनेको थियो हामी दुलाई फर्काउने हो, हामीले बिहा होइन, जताबाट गए नि हुन्छ भन्दा त्यहीँ हामी उहाँबाट जाँदाखेरि त्यहीँ उँभो बाटो गएर छेको होइन। त्यहाँबाट त्यसपछि त्यहाँबाट अब त्यो भर्खर ट्र्याक्टर हिँडेको त्यो उपल्लो चाहिँ त्यो
बेसरी जो थियो लौ त मान्छे सुत्ने पनि डुब्थ्यो, सुत्ने पनि डुब्थ्यो।
त्यसपछि त्यहाँबाट मैले त्यो सुट भर्खर त्यसै वर्ष स्याएको थिएँ। त्यहाँबाट यसो कसो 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 गर्दाखेरि फ्यात्रै त्यो धुला कोट खस्यो पट्टि गरेको थिएँ। त्यसै त्यो ठेकी छोपेको थिएँ।
त्यो
लौले ठेकी आएको त त्यो तल त्यहाँबाट तल त्यो दिउराले तल लगाएर त्यो आमकाटीतिर जाने बाटो छ नि, तल।
बुझेँ, त्यो तेर्सो लाग्ने बाटो अँ बुझेँ मैले।
हो त्यो बाटो गएर अडिएछ।
ठेकी त फुट्दैन त्यो काठको त।
त्यसपछि त्यहाँबाट तिनी तिनवटा धुलो पारियो। त्यहाँ फेरि त्यो भुटुकाने छोरो जेठो त
त्यो डिएसपी छ, डिएसपी छ नि एउटा। डिएसपी छ।
डेसी होइन, त्यो आर्मीमा निक्लेको भर्खर छोता ऊ मामासित है के भने ऊसित।
एउटा डिएसपी इन्डियाको।